नमस्कार, गोर्खा स्टार टेलिभिजनमा स्वागत छ। म ईश्वर श्रेष्ठ।
गोर्खा भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 नयाँ गाउँ स्थित सहाराविहीन, कसैबाट पनि सहारा नभएको, वडाबाट पनि राहत पाउन नसकेको र 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले उहाँको घर भत्किएपछि यस कटेजमा बसोबास गर्दै आइरहनु भएको थियो भने केही संस्थाले उहाँलाई सहयोग स्वरूप यो घर निर्माण गरिदिएपछि उहाँ अहिले यस घरमा बसोबास गर्दै आइरहनु भएको छ भने अब जाउँ हामी उहाँसँगको कुराकानीतर्फ।
आमा, हजुरको अनि कोही तपाईँलाई हेर्ने कोही छ?
अब भन्दा भन्ने रुनु मन लाग्छ। छोरोले गर्दैन, गरेन भने एक बाजी गर्यो, 10,000 खर्च गर्यो भान्जा, यस्तै भयो।
हजुर हजुर
बाबुले बसेमा छोडेर गयो, म यो बित्नु भयो बाबु। छोरोले रानी र भारी भन्छ, म यो भत्ता पैसाको भरमा खान्छु, म
हजुर।
आउने बाटो छैन, म के गरौँ
कुनै सङ्घ संस्थाले सहयोग त दिएन तपाईँहरूलाई?
अब? के संस्था के संस्था दिने? अब मलाई कसैले पनि दिएको थिएन। त्यही पहिलोचोटिमा लु कपडा ला भने 10,000 दिएको थिएँ पहिलोचोटिमा। म के गरौँ त? मलाई स्याहार्ने मान्छे कोही भएन भन्छ, त्यो भत्ता पैसाको भरमा खाएर बस्छु म।
हजुर।
ओह्रालो लाएको म के गर्नु? छोरोले हाँगा भइका दिया भए मैले पनि जाने थिएँ, हाँगा त भइका दिएन छोरोले, म के गरौँ त?
छोरो कहाँ यताउता थाहा छैन?
काठमाडौँ छ, काठमाडौँ छ। म यस्तै हो, आमाको घरमा चुहिएर गएन भन्दा आमाको घरमा चुहिएर गएर सुख हुन्थे, यो दुःख गर्न पर्दैन।
हजुर।
बुढोले पनि चाँडै छोडेर गयो।
कति भयो र छोडेर जानु?
अहिले भयो 22-23 वर्ष भयो।
22-23 वर्ष भइसक्यो।
मेरो बोल्ने मान्छे कोही छैन। अलिकति दुःखै भयो भने माथि दिदीकोबाट दिन्छ मात्रै हो, नत्र भने भन्छ म यस्तै भयो, मलाई कसैले सहायता पाइएन।
हजुर। सास त पाएन अहिलेसम्म, कहिले सास त देखेन यो घर छिमेक ठुलो भएर।
माथि दिदीले भने कोही कोही बेला साथै छ भने दिन्छ दिन्छ।
हजुर। अनि पानी यति नजिक वरिपरि छ कि लिन अब?
पानी म दिदीको धारा खान्छु, बत्ती मैले राखेको छैन,
ए राख बत्ती छैन अहिले।
बत्ती मैले राखेको छैन, पानी चाहिँ म दिदीको धारा पछितिर खाने।
हजुर।
रुन मन लाग्छ, मेरो भन्ने मान्छे कोही छैन। छोरोले पनि त्यस्तो भनेपछि म बाँच्नु के साह्रो, मर्नु कहाँ आउँदैन। त्यो 8,000 भत्ता दिन्छ, मलाई त्यति सहायता पाएको छु। सबै थोक काम गरेर जान सक्दिनँ। अनि कोदो पनि सबै अन्त्य दिएछ, कोदो पनि रोप्नलाई गरौँ भनेर पुगेको हो।
हजुर। अनि यो घर चाहिँ यस्तै हो डिबिसी गरेर?
यस्तै हो, मैले अब संस्थाले बनाइदिएको यस्तै हो, संस्थाले बनाइदिएको।
ए हजुर।
त्यो चाहिँ पोहोर परालको भुइँचालाको,
ए त्यो कटेज। ए हजुर।
भुइँचालाको घर हो त्यो चाहिँ।
कटेज पनि त्यहाँ बनाउनु भएको छ, यतापट्टि अहिले यो नयाँ घर।
हजुर, संस्थाले गरिदिया हो, गरिदिया हो, त्यस्तै भयो।
अहिले रात पाउनु भयो कि पाएन अहिले यो बर्खालाई?
बाबु मेरो, मैले हेर्नुहोस् बाबु भने यो गाउँमा कस्तो छ, सबैलाई भाडा पायो, मैले भाडा पाएन।
हजुर।
ऊ बेसी बेसी पायो, त्यो कोही हुनेले पायो, मेरो कोही छैन, कोही छैन। छैन भन्दा एउटा छोरो छ है, त्यो बोल्नु चाहिँ बोल्मै गरिदिए। अब बेसीमा कोही हुने मान्छेले पनि भाडा पाए, मेरो भन्ने मान्छे कोही छैन। यस्तो यस्तो दुःख पाएको
अनि छोरो गएको चाहिँ कति भयो त नि यहाँ घरबाट?
अहिले धेरै वर्ष भयो। मेरो हात कमजोरी भएर यस्तो छ भान्जा, के गर्ने म सक्दिनँ।
हजुर।
धेरै कति 22 कति वर्ष भएको पनि सानोमा बाबु जा त अब कमाएर खान सक्ने त्यहाँ भएको छ, मलाई पाप छैन।
हजुर।
तेरो बाबुले पनि वर्ष दिनमा छोडेर गयो। अब के अन्त बाबु जा कमा, म जति सक्छु म त्यति गरेर खामला के अन्त भने आफूले यस्तो भयो सम्झिने।
तपाईँले हुर्काइदिनु भयो, बढाइदिनु भयो, अहिलेसम्म केही यसो हेरविचार गर्नु भएको छैन उहाँले?
एकै बाजी हो बाबु, मैले अस्ति त्यो अस्ति पोहोर फागुनतिर बिमारी भएँ, त्यो बाजी चाहिँ फेरि आमाले फोन गरिदिएर आएछ, आमा भरे पनि केही भयो भने कुर्न पर्छ आइज भनेको थिएँ बाबु, त्यो चाहिँ भनेको। नत्र भने त बाबु यस्तै रहेछ मेरो कर्म भन्छ।
छोराले के गर्छ थाहा छैन तपाईँलाई?
अह बाबु, त्यो बेसी भन्नु सक्दिनँ म त।
हजुर।
लाठी भनौँ भने मुख बोल्छ, बाठी भने के के बाबु, म सक्दिनँ। त्यसै भएर म रुनु मन लाग्छ। त्यसै भएर मैले गाउँठाउँ यस्तो छ, गाउँठाउँ के गर्दा
अनि तपाईँ यसो यताउता अलिक टाढा हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न।
सक्दिनँ।
यहाँ सामानहरू चाहिँ कहाँबाट ल्याइदिनुहुन्छ, कसले ल्याइदिनुहुन्छ?
प्रतिमानको दोकानबाट मान्छेलाई ल्याउन लाउँछु म, मान्छेलाई ल्याउन लाउँछु।
ए मान्छेलाई ल्याउनु। कोही बेला ल्याइदिन मान्नु भएन भने?
मान्छे ल्याइदिनु, मैले बोक्न सकिनँ, मैले केही गर्नु सकिनँ, ल्याइदिनु मान्छ मान्छ यसरी दिदीबहिनीहरू मान्छ।
ए हजुर
अनि भनेर नातिनी तिमीले आवश्यकता छ भने तिमीले ल्याइदेऊ, म के मलाई सेक्ने मान्छे भएन, म के गरौँ त, कसो गरौँ त भनेर त्यही हो।
हजुर।
म के गरौँ, मरौँ कहाँ आउँदैन, गरौँ के आउँदैन भने चाहिँ छोरा छ त्यस्तो। अनि त्यसै भएर म कमजोरी, धेरै कमजोरी छु, सबै थोकमा कमजोरी छु बाबु, सबै थोकमा कमजोरी छु।
हजुर।
अब के गर्ने, व्यवहार पनि कमजोरी, घरको व्यवहार पनि कमजोरी, यति लिन दिन पनि कमजोरी। यदि नभए मरे पनि चल्छ। त्यो मैले के गर्नु सकेको छैन बाबु। यो रमिलो त्यसो तिमी जग्गा छ भन्छ भन्छ गर्न सकेको छैन। बुढोले छोरा पाएँ, कोही छोरा वनमा गयो, कोही छोरा त्यसो पाएँ, कोही बेच्ने, कोही उधिने दिने, कोही के के गर्छ भने के के भन्ने, त्यसरी बुढोले पनि मार्नु त मारे उधिने ल्यायो बाबु।
हजुर।
त्यसो भएर बाबु यो दुःख लाग्छ मलाई, कता कता दुःख लाग्छ। दिदी छ र दिदी नभए मऱ्यो नि बाँच्यो, म मरेँ के भयो, बाँचेँ के भयो।
उहाँलाई दुःख बिमार पर्दाखेरि साथ दिने एउटा आमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ जाउँ उहाँको कुरातर्फ।
हजुर नै हो यहाँ सहयोग गर्ने, हजुरलाई हेर्ने यहाँ?
हो बाबु।
अनि उहाँ अहिले यस्तो स्थितिमा तपाईँले हेरिरहनु भएको छ।
हेर्ने अब अर्को त के हेर्ने र बाबु, अब सन्चो बिसन्चोमा चाहिँ अब कतै ओखती उपचार गर्न लाने अनि ल्याउने।
हजुर।
अब यहाँ खेतीहरू नि अब केही नसके आफूले यसो पानीहरू अब खाना खान्छ कि के खान्छ कि भन्ने हो।
बिरामी भएको अवस्थामा चाहिँ अन्तबाट छरछिमेकीले त्यति हेर्दैन?
हेर्दैन हेर्दैन।
अनि उहाँको छोरा कहाँ हुनुहुन्छ थाहा छ?
उहाँ काठमाडौँतिर छ बाबु।
के गर्नुहुन्छ त
खै के गर्छ के गर्छ बाबु,
अनि यहाँ आमालाई कति हेर्नुहुन्न उहाँले?
आउँदैन घरमा आएर आमा पनि भन्दैन।
किन?
दर्शकवृन्द, तपाईँहरूको माझमा हामीले यी एउटा बुढी आमाका पीडादायी मर्म प्रस्तुत गऱ्यौँ। देश विदेशमा बसेर सहयोग गर्न चाहनुहुन्छ, यी बेसहारा व्यक्तिहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो गोर्खा स्टार टेलिभिजनको फेसबुक मेसेन्जरमा तपाईँले सम्पर्कमा रहन सक्नुहुनेछ र तपाईँहरूले गर्नुभएको सहयोग भिडियो मार्फत तपाईँहरू सामु युट्युब च्यानल मार्फत तपाईँहरू सामु ल्याउनेछौँ। दर्शकवृन्द, हाम्रो भिडियोलाई लाइक, सेयर र गोर्खा स्टार टेलिभिजनलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी आज बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।